जीवजन्तुलाई केही पनि खुवाउन नपाइने रे। मेरो साथीहरूलाई कसरी जोगाउने मैले? छेउमा बस्नु न। ओ क्या स्वाग छ यार बाघको। आमामा। ए, यहाँ त ढेँडो होइन, बाघबाट सिधै ढेँडो हेर्न आउँदा चाहिँ हाम्रो स्तरै घट्यो कि। पाकेट मारदेखि सावधान रे, आफ्नै साथीसँग के सावधान हुनु। Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामीसँग छन् केटाहरू, अनि आज चाहिँ हामी चिडियाखाना जाँदैछौँ, हामी पुरै ग्याङ मिलेर होइन। अब चाहिँ हामी एउटा रेडी भएर निस्किसक्यौँ
बसमा।
ट्राभलिङ टु बसतिर। First time in the history हामी यहाँ ट्याक्क रोडमा आउने बित्तिकै बस आइपुग्यो कि, त्यो पनि हामीले चाहेकै बस, साझा यातायात। सिट छैन जस्तो यार, भाइहरूलाई म प्यारो एक्लै बस्न लाज छैन। अहिले चाहिँ हामी ट्याक्क ककपिटमा बसिरहेको छौँ, यता ड्राइभर दाई, यता खलासी दाई,
खलासी भन्नु पाइँदैन,
कन्डक्टर, सहचालक है, सरी, बच्चादेखि जे सुन्दै आएको त्यही त बोलिन्छ नि।
होइन।
हामी चाहिँ फाइनली सातो बाटो आइपुग्यौँ। कस्तो फिल भइरहेछ?
मोबाइल प्लेनमा चढे जस्तो।
ओ रबिन, कता हो त्यहाँ? स्कोप देखियो कि क्या त्यतातिर? अपाङ्ग सिट, केटो काहीँ नपाएर अपाङ्ग सिटमा बसिरहेको। सबले सिट पाए, मै गरिबले पाइनँ। म त यहाँ सहचालकै भइसकेँ गाइस।
भाडा कति हो?
जाउलाखेलसम्म 30 रुपियाँ हो।
एबाट स्टार्टिङ।
ए ल हस्, ल ल, त्यहीँबाट अरे ओर्लिने।
ल बाई। बाई बाई दाजु।
ए हुन्छ हुन्छ, अहिले चढ्ने पनि त्यहीँ हो अरे। ल हामी चाहिँ बसबाट ओर्लिसक्यौँ, अब चाहिँ यहाँबाट यता अगाडि जानुपर्ने हुन्छ। सभ्य हुन सिक्दै के, 20 सेकेन्ड बाँकी हुँदा हुँदै किन हामी हिँड्ने होइन। हाम्रो पालो आइसकेको छ, let's go let's go guys.
हाम्रो पालो आइसकेको छ, 10 सेकेन्ड मात्रै छ। अहिले त हाम्रो सानो हो,
पेलेर हाम्रै हो, हाम्रै हो,
3 सेकेन्ड बाँकी छ, छिटो हिँड्नु।
पेलेर जाने हो नि अधिकार पाएको बेलामा त। अङ्कलको खैरो कपाल देख्दा मलाई बाँदरको याद आइसक्यो, बाँदर भेट्न हतार भइसक्यो मलाई। यहाँ
प्लेन किन्देऊ न त्यो।
चलाउन आउँछ?
यता हो, यता कता लिएर हिँड्यो?
मैले भनिहालेँ नि, बाँदरलाई चिडियाखाना कहाँ थाहा भइहाल्छ नि।
यहाँ आउने सबै बाँदर हो र?
तपाईँ चाहिँ हो कि?
म बाँदर हो भने तिमी त ढेँडो हो मलाई कालो।
काउन्टरमा त भयानक लाइन रहेछ, अब भ्लगमा त पर्दैन नि यिनीहरू, नत्र त व्यापक खर्च होला अझ त हाम्रो। ठ्याक्कै हाम्रो पाला आइपुगेको जस्तो अहिले चाहिँ टिकट काट्ने। आए आए, फाइनली टिकट पाइयो।
चारवटा टिकट रहेछ क्यारे भन्दा म यसरी देखाउन लागेको थिएँ, एउटा मात्रै टिकट रहेछ।
फाइनली हामी चाहिँ इन्ट्री गर्दैछौँ।
यहाँ समातेर जाउँ है, फेरि टिकट फेरि
टिकट हराउन सक्छ है। Let's go.
तिनजना, हामी तिनजनै हो।
हामी तिनजना हो हजुर। अङ्कलको घरमा आइयो फाइनल्ली।
स्वागत छ है, welcome to my home guys.
रबिनको ससुराली रे।
अरे मामा घर, अनिलको मामा घर।
ला, यो भिडियो बाबाले हेऱ्यो भने बर्बाद हुन्छ। फाउन्टेन रहेछ त बाबाले यार यहाँ।
माथि बस्यो भने पानीले फ्याँक्छ कि
तिमीलाई ऊ त्यहाँ लगाएर बाउन्स गराएर राख्छ
होइन भाइ, लोडले धन्दैन, तिमी हामी जस्तोलाई भयो बाउन्स गराउँछ।
होइन। मजाकलाई मजाकको रूपमा लिनुहोस् हजुर। भित्र आइयो तर जनावर एउटा देखेन। प्रवीण अङ्कल एउटालाई हेरेर चित्त बुझाइरहेको छु मैले।
अँ भने मैले पनि अनिललाई हेरेर चित्त बुझाइरहेको छु। म चाहिँ दुईजनालाई हेरेर चित्त बुझाइरहेको छु।
म रबिनलाई नै हेरेर चित्त बुझाउँदैछु अहिले आएर। फेरि बोटिङ हुँदो रहेछ त यहाँ।
पहिला चाहिँ 50 रुपियाँ टिकट थियो, अहिले कति छ?
महँगीले आकाश छोइसक्यो सर। तिमीलाई हात्तीमा बस्या सुहाएन, तिमी उयसमा बस।
उता जान्छ छेउमा।
तपाईँलाई भन्दा यो भाइलाई राम्रो देखिएको थियो, भागेछ। ओहो,
गैँडा।
आज हामीले दोस्रो जनावर गैँडा देख्यौँ, पहिलो चाहिँ प्रवीण अङ्कल।
ए जहाँ पनि मलाई नछिराउ न यार।
पाकेट मारदेखि सावधान रे, आफ्नै साथीसँग के सावधान हुनु। भित्र छिर्या 10 मिनट भइसक्यो, मलाई अहिलेसम्म गैँडा भन्नु भए केही देखाएन हामीले।
घरमा बिरुवालाई कहाँ हरायो भनेर त यहाँ आएछ यार।
मुसा मार्न छोडेर यता दुलोतिर बसिरहेको रहेछ। ओए क्या स्वाग छ यार बाघको। आमामा,
नजिकै आयो त के हो?
म भेट्न आएको हो कि त।
Hello hello,
hello brother, कता हो?
ओइ त्यो त
टाढै? बाल हेर्नु यार। हामी जूमा छिरेपछि दुईवटा रेयर एनिमल मात्रै देखिरहेको छौँ कि अहिलेसम्म।
बाघ।
पहिला गैँडा, अहिले बाघ, नेपालका टप रेयर जनावरहरू। ए यहाँ त ढेँडो होइन, बाघबाट सिधै ढेँडो हेर्न आउँदा चाहिँ हाम्रो स्तरै घट्यो कि।
ठ्याक्कै मान्छे जस्तै हुन्छ क्या।
तिमी जस्तै के ठ्याक्कै,
म त्यति कालो छु।
त्यो रङ मात्रै फरक हो। काम छैन, जुम्रा हेऱ्यो बस्यो, यस्तै छ जिन्दगी। बारीमा ढुङ्गाले हान्दा हान्दा थाकेर आएको थिएँ, यता पैसा तिरी तिरी हेरिरहेको छु। यो त्यही तीव्र गतिमा दौडिने जातहरू होइन, नाम कहाँ छ यिनीहरूको? ओ रतु यता यार।
50 रुपियाँ। ओइ
एउटा रतुवा हेरे, दुईटा रतुवाहरू भएको छन्।
बचपन गया बचपना नहीं गया रे।
रबिनको लोड बढी भयो मुला। तपाईँ छेउमा बस्नु न। हो, तिमी अलि अगाडि बस। हो, तपाईँ अझै पछाडि बस्नु, अझै पछाडि। के गरे रबिन त्यो? रबिनले सकेन फेरि। मास्क लगाएर आउनु
भयो भयो, उता चिप्लेट पनि खेल्ने हो,
चिप्लेट त बच्चाहरूको लागि होला, ओर्लिने होइन? ए बरु कछुवा छिटो हिँड्छ है योभन्दा त। अरे शिव, पानी पनि हल्ला छैन यार त्यसले त। ड्राइभरै यस्तो लुतेर चाहिँ अनि कहाँबाट हुनु त अनि। कति हरियो यार पानी, छ्या। अक्सिजन चाहिँ उत्पादन गर्छ क्या यस्तोले फेरि।
त्यही भएर हावा चलिरह नि।
अक्सिजन उत्पादन भएर हावा चल्ने होइन नि नो। हाँसमाथि अत्याचार भइरहेको छ, यता पहेँलो पहेँलोमा मेहनत चलिरहेको छ।
यो चाहिँ पिकेवाला रहेछ,
मोड्नु मोड्नु मोड्नु, ठोकिने भयो, एक्सिडेन्ट हुने भयो, क्र्यास हुन आँटेको थियो।
क्र्यास होला जस्तो छ है।
जोगाउनु भयो, जोगाउनु भयो, ल बधाई छ। माछो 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 भ्यागो त।
यसलाई जाडो महिनामा जाडो हुँदैन, नुहाएको नुहाइ गर्छ 24 घन्टा, कति सफा होला।
माछा त भेजमा पर्छ अरे त, सधैँ नुहाउने भएर। के यो चाहिँ अफ्रिकाबाट झिकाएको छ नि अरे, ब्ल्याक टाइगर सार्क रे। ए तपाईँलाई अस्कर चाहिन्छ? एउटा निकालेर जानु।
अस्कर अवार्ड हो क्या?
यो नटी नटी।
पंछी बनूं उड़ती फिरूं।
यिनीहरूलाई जति गाह्रो कसलाई होला हेर न। यतापट्टि चिल छ, यतापट्टि शिकार छ, बिचमा बार छ, कति थुक मिल्दो होला यार।
दिनभरि थुक्निल नि भयो नि क्या अब।
ओहो,
लभ बर्ड भएर यसरी झगडा गर्ने हो त अनि। अब तिमीहरू स्ट्रङ हुनुपर्छ अरे। लपर लपर।
ए सही हो सही हो,
पब्लिकमा के हो भाइहरू तिमीहरूको हालत रे।
नटी नटी हो रे हो।
यो नटी नटी रे। यो हेर्न सकिँदैन म हिँडेँ।
यसको पखेटा चाहिँ के काम लाग्छ त अनि?
के होइन के तीव्र गतिमा दौडिने मात्रै हो यो। किन विरक्त मानेर बस्या?
यहाँ सबैको जोडी देखेँ, मेरो चाहिँ कोही देखेन त्यो।
चराको पनि जोडी रहेछ कि मेन कुरो त।
त्यही हो नि,
जीवजन्तुलाई केही पनि खुवाउनु नपाइने रे। मेरो साथीहरूलाई कसरी जोगाउने मैले? यो अर्ना भैँसीको चाहिँ दुध दुहुन्छन् कि दुहुँदैनन्?
दुह्यो भने अलिकति यतापट्टि ल्याइदियो हुन्थ्यो, चिया खानुहुन्थ्यो अहिले घर गएर।
अँ होइन, अहिले चिया खानु परिरहेको थियो।
भैँसीलाई नि लभ डाँडा बनाइदियो।
लकडाउन कुनै दिन नपाएर शनिबार आएछौँ यो हुलमुलमा, जहाँ पनि पेला पेल छ भने हामीलाई त धकेला धकेलै गर्छु नि। अब त हाम्रो निस्किने नि बेला भयो नि त।
अब हामीले हेरिसक्यौँ सबै थोक। सबैभन्दा राम्रो चाहिँ बाघ लाग्यो मलाई चाहिँ होइन।
अँ बाघ हेर्न चाहिँ रमाइलो हुँदो रहेछ।
बाघले चाहिँ बाघ हेर्नु
अरू होइन चाहिँ त्यस्तै हो, हेरिरहेको चिज हो।
खासमा यो चाहिँ मेन कुरा चाहिँ बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो यो। बच्चाहरूलाई लिएर
एजुकेसनल टुर
एजुकेसनको लागि राम्रो। अनि हामीले पनि धेरै कुराहरू हेऱ्यौँ।
एकदम। हामी पनि आएको थियो बच्चा बेलामा, म कति 3मा हो कि 4मा हुँदा।
अनि हामी बच्चा बेलादेखि नै गाउँमै हुर्केको भएर यो प्रायः जनावरहरू त गाउँमै हुन्छ नि त, यो
अँ त्यही त मैले भनिहालेँ नि, बाँदर देख्दा त ढुङ्गाले हानौँ हानौँ भयो मलाई।
हो, त्यही भएर चाहिँ हामीलाई नराम्रो कुरा लाग्यो सर्प सर्प होइन।
बाघ चाहिँ फेरि हेर्नुपर्छ कि क्या है, क्या मजा आएको थियो बाघ। यतातिर होइन, यताबाट गएको होइन है बाघ हेर्नु जाने हो
उ त्यो हो नजाने हो, ढिलो भयो।
नजाउँ अहिले सपनामा देख्यो भने फेरि
नजाने हुन त ऐना हेरौँला बाघ हेर्नलाई के छ र। त्यता गई लम्पसार, यता मान्छे लम्पसार।
रियल हो र होइन?
हो कि
रियल हो हुन चाहिँ, तर त्यहाँ मासु फालिदेऊ न यिनीहरू एक्टिभेट हुन्छन्। तिमी गयो नि हुन्छ। गएर घडियालमा होइन, गएको चाहिँ चुच्चो पर्या हुँदैन होइन, घडियालको चाहिँ यस्तो चुच्चो पर्या हुन्छ कि। फाइनल्ली हामी चाहिँ एक्जिट पनि गर्दैछौँ अब होइन। एक्जिट
एक्जिट गर्दैछु।
यहीँबाट हो। त्यही हामीले चाहिँ 200को भरपुर वसुल गरेर घरतिर लाग्न आँटिसक्यौँ। अब चाहिँ
200 रुपियाँ सक्यो साथीभाइहरू।
हामी चाहिँ चिडियाखानाबाट सिधै यता के भन्छ यसलाई, के भन्ने?
ऐना पनि रहेछ यार, जौलाखेल भन्छ, मान भवन भन्छ।
मान कति तलमा जाने फिक्स भएन नि, 5 तलमा गएर फर्क्यो भने के जान्छ?
चार
ओए लिफ्ट गर्दा त कस्तो हो नि यार।
हामी चाहिँ फोकटमा लिफ्ट चढ्न आएको कि यता।
खासमा उसलाई ज्याकेट हेर्न आएको हो हामी।
ज्याकेट पनि लङकोट हो, के भन्छ त्यसलाई?
त्यसलाई ज्याकेटै भन्नु मिल्छ
ब्लेजर।
ब्लेजर।
ए मैले त यतिकै छिरे भने ठाने कसम,
कहाँ अनि मलाई त्यतिकै त के छिर्नु लाजो मर्दो
छिरी फर्किने कि कसलाई के थाहा।
कसलाई के थाहा?
होला।
ए यो त मेन्टेनेन्स रुम रहेछ यार।
अरे
सेकेन्ड फ्लोरमा जाउँ अब।
सेट
फोर्थ फ्लोरमा जाउँ न अब, फिफ्थ फ्लोर।
सेकेन्ड फ्लोरमा धेरै सपहरू छ क्या, नभए थर्ड फ्लोरमा आउला कि लिफ्ट लिफ्ट।
घुमे घुमे गर्ने बेजत हुने भयो। हामी खासमा ज्याकेट हेर्न आएको है, अहिले ज्याकेट हेर्नुपर्छ।
म चाहिँ यतिकै आएको।
ल ल ल।
रबिनलाई हामी साथी आइदियो हो। सेकेन्ड फ्लोर त अनाउन्स नै हुँदो रहेछ। फिफ्थ फ्लोरमा पुगेर आएर रिङटै लाग्यो मलाई। एकचोटि यसमा नि जाने हो,
जाउँ त,
लाजबाट त के जानु है।
के हुन्छ, जाउँ जाउँ।
ल होइन होला है। बाई। यसमा लुगा छैन कि? Welcome back to second floor.
लिफ्टबाट छैन कि यहाँ।
लिफ्टबाट ग्राउन्ड फ्लोरमा जाउँ अनि त्यहीँतिर हेरौँ। ग्राउन्ड फ्लोरमा रहेछ कि कपडा चाहिँ। हामी गलत ठाउँमा आएछौँ।
Oh my God.
तलतिर झर्दा चाहिँ ब्लड सर्कुलेसनै कम हुने।
ओइ तलै गयो यार, यो त ग्राउन्ड फ्लोर। ल
ओए हामी फेरि तलै पुग्ने भयो है।
तलै पुग्यो थाहा छैन।
हेरौँ न, निस्केर हेरौँ न, अनि थाहा हुन्छ। होइन फ्लोरको बारेमा थाहै छैन नि त हामीलाई। ए यही हो, यही हो, यही हो। ल कपडाहरू चाहिँ यसमा रहेछ क्या। कता छ त यार कोटहरू टाइपको? यता जाउँ न, यता जाउँ। ओए यता हो कि जस्तो, यता जाउँ त।
बाई वान गेट वान फ्रीहरू। ल तिमीले किन्दा हामीलाई पनि पाउँछौ जाउँ।
प्राइसमा कुरो नमिलेर हामी फर्किसक्यौँ। अब लगनखेलतिरै।
10,000 एउटा ब्लेजरको यार, कसले लाउँछ? 10,000 त कोट प्यान्ट आउँछ यार, सर्ट सहितको।
हामी चाहिँ खाजा खाएर अब लगनखेल बस पार्कतिर जाँदैछौँ होइन त। अब त्यहाँबाट चाहिँ हामी सरासर घर जान्छौँ। इनर्जी नै सिद्धिसक्यो भने हाँस्दा हाँस्दै जतिखेरै हाँसेको छ हाँसेको छ हे गरेको छ जतिखेरै इनर्जी नै सिद्धिएर यार खाजा खाँदा पनि इनर्जी रिकभर भएन।
साथीको
We are here at the bus.
फर्स्टको last सिटमा तिनजना अटिन्छ नि त।
तिनजनै गफ जोत्नु पऱ्यो, गफ नजोती हुँदैन, के गर्नु, ए गर्नु पऱ्यो।
सुत्यो भने यताउता टाउको घुमाउनु पर्छ, दुख्छ।
उहाँ पुग्दा घाँटी तन्केर हस्टेज भयो भने के गर्नु।
हामी चाहिँ छोटो मिठो सर्ट भ्रमणको लागि भनौँ कि अब के भनौँ, घुमघामको लागि निस्केको थियौँ होइन। त्यो सकेर चाहिँ हामी अहिले घर फर्किँदैछौँ। अनि पब्लिक बसमा पनि एकचोटि हेरौँ न कस्तो हुँदो रहेछ, पब्लिक बस चढेर पनि हेरौँ न, धेरै भयो नचढेको भन्ने कुराहरू आयो। अनि बिहान चाहिँ हामीले के बनायो भने आज बाइक छोडेर पब्लिक बसमै जाने भन्ने कुराहरू आयो। अनि त्यसपछि हामी चाहिँ पब्लिक बसमा आएर इन्जोय गऱ्यौँ होइन। धेरै समय पछाडि बचपनको यादहरू आयो होइन, बच्चा बेलामा गएको थिएँ, त्यो पछि।
अब चाहिँ हामी घरमै गएर भेटौँला। मलाई चाहिँ लास्ट टाइम निन्द्रा लागिसक्यो, निन्द्रा पुर्याउनु पर्ने छ मेरो त। हिजो पनि कति हामी 2 बजीतिर सुत्यो। फाइनल्ली हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि लुक चाहिँ हल्का चेन्ज भएको जस्तो देख्नुभयो होला, मैले चाहिँ हेयर कट गराएर आएको। अनि माथिको कुनै पनि त्यो हामीले क्र्याक गरेको जोकहरूबाट चाहिँ तपाईँ अफेन्ड हुनुभयो भने चाहिँ यो टाइम स्प्यानमा गएर डिस्क्लेमर पढ्नु होला। जे होस् आजको भिडियोमा रमाइलो भयो। अनि यहाँसम्म हेरेर पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। हिजो आज लास्ट टाइम स्लो ग्रो भइरहेछ, अनि तपाईँको एउटा सब्सक्राइबले चाहिँ मलाई मोटिभेट गर्न सक्छ। सो सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।